दर्शक पनि यति बेला हाम्रो सामु अधिवक्ता डाक्टर महेन्द्र जङ शाहजी हुन्छ, त्यसको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। रवि बालेन र कुलमान बीच एकता हुने कुरो छ, कसरी हेर्नुपर्छ?
मैले प्रश्न गरेँ क्या, सिंहदरबारमा आगो लगाइदिन्छु भन्नु के हो? मैले तपाईँलाई प्रश्न गरेको त्यसले चाहिँ के सङ्केत गर्छ?
तर हिजो देख्नुभयो नि बालेन शाहलाई भेट्न बाबुराम भट्टराई पुग्यो, अमरेश कुमार पुगे,
र होइन, मैले हिजो ए सुन्नुहोस्, बाबुराम भट्टराईजी त अहिले यता सुन्नुहोस् न, बाबुराम भट्टराईजीको त तपाईँ के कुरा गर्नुहुन्छ भन्नुहुन्छ भने बाबुरामजी नेपालको राजनीतिमा सबैभन्दा स्खलित पात्र हो।
रवि लामिछाने पुगे।
कुनै पनि राजनीतिज्ञ हुँ भन्नेसँग विचारको स्थिरता छैन भने त्यो मान्छे राजनीतिज्ञ होइन, त्यो भुसिया हो क्या। त्यस कारणले कसले हो उहाँलाई वैकल्पिक भनेकै थाहा रहन्छ।
वैकल्पिक शक्ति एक हुनुपर्छ भनिरहेको छन् बालेन शाह, बाबुराम भट्टराईले।
उहाँ कसको वैकल्पिक हो?
बालेन शाह रवि लामिछाने वैकल्पिक भनिरहेछन्।
उहाँ कसको वैकल्पिक हो?
अभिभावक बालेन शाह रवि लामिछानेको अभिभावक बाबुराम भट्टराई।
कसको कसले त्यो हो आचरण हो। त्यस कारणले कहिले कस्तो हुन्छ भन्नुहुन्छ भने हाइनाहरू हाइनाका समूहमा, गाईहरू गाईका समूहमा, सुँगुरहरू सुँगुरका समूहमा, बुङ्गुरहरू बुङ्गुरका समूहमा हुने कुरालाई चाहिँ अन्यथा मान्न सकिएन।
बालेन शाह प्रधानमन्त्री बन्ने, रवि लामिछाने सभापति भन्ने कुरा आइरहेछ।
तर सुन्नुहोस्, तपाईँको डाटा कहाँ छ आज? तपाईँको तथ्याङ्क, तपाईँको ब्लड ग्रुपको तथ्याङ्क कहाँ छ भन्ने कुराको चाहिँ तपाईँले यकिन गरिसकेपछि बल्ल यो विषय चाहिँ छलफलमा ल्याउनु उपयुक्त थियो क्या।
डाटाको सम्बन्ध बालेन शाह रवि लामिछानेसँग के छ?
कसले अनि कसले के अरे यो परिचय पत्रको कसले सुरुवात गरेको, कसले गरेको परिचय पत्र बनाउनु, त्यसमा लेखिएका डाटाहरूले तपाईँको के प्रतिबिम्बित गर्छ? त्यस कारणले राष्ट्रघातीहरू एकातिर हुन सक्छन्, जनघातीहरू एकातिर हुन सक्छन्, देशभक्तहरू एकातिर हुन सक्छन्। त्यस कारणले यी जो
बालेन शाह रवि लामिछाने देशघाती हो नि त, राष्ट्रघाती हो नि त।
पोलिटिकल क्रिमिनलाइजेसनको प्रोसेसमा जुन आएका व्यक्तिहरू छन् नि, सिंहदरबार जलाइदिनुपर्छ भन्ने के हो भन्नुहोस् न पहिला। यो कुरा यकिन गर्नु पर्यो क्या तपाईँ हाम्रो चेतनाले। अब तपाईँ हामी चाहिँ कसले, यता सुन्नुहोस्,
त्यो बालेन शाहलाई पत्याइरहेको छ नि, जेनजीदेखि लिएर सुशीला कार्कीदेखि सबैले बालेन शाहलाई पत्याइरहेको अवस्था छ।
यता सुन्नुहोस्, पत्याइरहने त के भने तपाईँले टोलको एउटा गुन्डालाई पनि दुई चारजनाले विश्वास गरेका हुन्छन् क्या। त्यो गरेको भनेको जनताको चेतनाले, 21औँ शताब्दीको चेतनाले, परिवर्तन र रूपान्तरणको चेतनाले, नागरिक स्वतन्त्रता र मानव अधिकारको चेतनाले स्वीकार गरेको भन्ने अर्थमा बुझ्नु हुँदैन।
हिजो देख्नुभयो नि तपाईँले ज्वागलमा बालेन शाहको साथी कुमार बेनको घरमा सबै भेट्न पुगे।
अब जस्तो तपाईँहरू के को चर्चा, तपाईँ के सम्झिनुहुन्छ भने जसले 17,000को यमराजको भूमिका निर्वाह गर्यो त्यो मान्छेलाई फलानाले भेट्यो अरे भन्ने कुरालाई चाहिँ के अरे 21औँ शताब्दीको उत्तरार्धको चाहिँ मिडियाले के अरे समाज उज्यालीकरण गर्ने अभियानमा लागेका चाहिँ अभियानकर्ताहरूले के गर्नुहुन्छ भने 17,000को जसले यमराजको भूमिका निर्वाह गर्यो त्यसले फलानालाई भेट्न गयो अरे भन्ने चर्चा गर्नुहुन्छ क्या तपाईँहरू।
चर्चा यही छ हेर्नुहोस् त अहिले हाम्रो नेपाली समाजमा
कसले चर्चा त्यो गर्ने होइन, तपाईँ हाम्रो चेतनाले त्यसलाई स्वीकार गर्दैन।
वैकल्पिक शक्तिको केन्द्रबिन्दु भनेको बालेन शाह भनिरहेछन्।
होइन, त्यो होइन, त्यो के हो भने वैकल्पिक अपराधको केन्द्रबिन्दु बन्न सक्छ, बुझ्नुभयो नि? वैकल्पिक अपराधको केन्द्रबिन्दु बन्न सक्छ,
बालेन शाह
वैकल्पिक व्याभिचारको केन्द्रबिन्दु बन्न सक्छ, वैकल्पिक अनुशासनहीनताको केन्द्रबिन्दु बन्न सक्छ।
काङ्ग्रेस एमाले माओवादीको विकल्प भनेको रवि लामिछाने बालेन शाह भनिरहेछन्।
सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो होइन, त्यसको विकल्प होइन कि हामी निर्विकल्प हामी हौँ, जोसँग देशभक्ति छ, जोसँग नैतिकता छ, जोसँग पारदर्शिता छ, जोसँग जवाबदेहिता छ, बुझ्नुभयो भएन? एज अ होल जीवनभरि चाहिँ पैसा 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 भन्ने हो, त्यो जुन नैतिकता छ नि, त्यो नैतिकताले मुलुक प्रवाह गर्न सक्दैन, बुझ्नु
तपाईँले आफूलाई निर्विकल्प भनिरहनु भएको छ, तपाईँलाई भोलि भोट दिन्छ जनताले।
होइन? यता सुन्नुहोस्, दिएन भने यही गति हुन्छ। त्यसमा हामी मासुभात खुवाएर राजनीति पनि गर्दैनौँ, बडो स्पष्ट छौँ, बुझ्नुभयो भएन? कसैलाई मासुभात दिएर राजनीति गर्दैनौँ, कसैलाई झुटा आश्वासन दिएर राजनीति गर्दैनौँ।
यहाँ सामाजिक सञ्जालमा चर्चा हुनुपर्छ होइन भोट पाउनलाई।
ए सुन्नुहोस्, तपाईँहरूले गराइदिने हो चर्चा, को पात्र उपयुक्त छ भन्ने हामीले भन्यौँ। त्यो दुईवटा विषय के भन्यौँ भन्नुहुन्छ भने एउटा शासकीय योग्यताले भरिपूर्ण हुनुपर्छ, अर्को शासकीय नैतिकताले भरिपूर्ण हुनुपर्छ भन्ने भन्यौँ हामीले। शासक कस्तो हुनुपर्छ, राज्य कसरी सञ्चालन हुन्छ, पोलिटिकल अर्डरले सञ्चालन हुन्छ। पोलिटिकल अर्डर कसले जारी गर्छ? त्यो पोलिटिकल लिडरले जारी गर्छ। पोलिटिकल लिडर कस्तो हुन्छ? शासकीय योग्यता र शासकीय नैतिकताले भरिपूर्ण भएको हुनुपर्छ भन्यौँ। अनि जसले सुन्नुहोस् न, म हो जस्तो हुन्छ भने के अरे त्यो उहाँहरू बसेको मन्त्रालयमा त्यहाँको कार्यालय सहयोगी सचिवको यता कति पहिला त्यो टेस्ट गर्नुभएको छ छैन?
पोलिटिकल लिडर भनेको अहिले बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, कुलमान घिसिङ जस्तो हुन्छ भनिरहेछन्।
जसलाई मन्त्री पद भनेको आउँदैन, जसलाई संसद भनेको के हो भन्ने आउँदैन, तपाईँले कसले तपाईँ एउटा विषय 35 वर्षमा तपाईँले एउटा पनि विधेयक चाहिँ जनताको विधेयक टेबल गर्न नसक्ने, म सांसद हुँ भनेर भनिराखेको छ।
बालेन शाह त स्ट्रक्चर इन्जिनियर, ऱ्यापर,
त्यो सांसद भएको विषयमा तपाईँले त्यसलाई वाह वाह यो त यो जति कोही पनि छैन भन्ने चेतनाले बुझिदिनु भयो भनेको होइन नि।
ती त काङ्ग्रेस एमाले माओवादी थिए पुरानो, अब नयाँ भनिरहेको छ। नयाँ भनेको बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ।
अझ त्यो यता सुन्नुहोस्, रवि लामिछानेका सांसदहरू को हुन्? रवि लामिछाने आज सहकारी ठगको प्रतिवादीका रूपमा प्रतिस्थापन गर्ने को हुन्? त्यो संसदीय समितिमा हस्ताक्षर गर्ने को हुन्? अनि
अदालतले रिहा गरिसके अवस्था छ रवि लामिछानेलाई,
ती कहाँ रिहा गर्छ?
धरौटीमा रिहा गरिसक्यो नि रवि लामिछानेलाई।
कहाँ धरौटीमा सबै बिगो तिर्चो भनेर। त्यसका पछाडि पनि अत्यन्त ठुलो कानुनी प्रश्न छ। सर्वोच्च अदालतले गरेको फैसला के अरे आदेश उच्च अदालतले बदर गर्न सक्छ कि सक्दैन भन्ने, दफा 77 बमोजिम दिएको निवेदनमा दफा 71 बमोजिमको चाहिँ के अरे प्रावधान लागू हुन्छ कि हुँदैन भन्ने गम्भीर प्रश्न खडा भएको छ त्यहाँ। बुझ्नु भएको छ कि छैन? अनि फैसला गर्ने, फैसला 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 गर्ने।
त फुलमाला सर स्वागत भयो रवि लामिछानेलाई, हेर्नुहोस् चितवनमा त्यसै स्वागत छ, पार्टी कार्यालयमा त्यसै स्वागत छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, मैले अघि तपाईँलाई एउटा वाक्य भने, मुलुक क्रिमिनलाइजेसनको प्रोसेसमा छ। जसले सिंहदरबार जलायो त्यसको आइआई हुन्छ। राज्यका जीवनमा यस्ता किसिमका प्रक्रियाहरू पनि हुन्छन्। जापानको नागरिक पेरुमा गएर चाहिँ तपाईँको राष्ट्रपति भयो फुजिमोरी, वाह वाह फुजिमोरीको कत्रो चर्चा थियो। आज फुजिमोरीको गतिविधि के छ? सार्कोजी फ्रान्सको राष्ट्रपति भयो, जति बेला उनी राष्ट्रपतिका उम्मेदवार थिए त्यति बेला चाहिँ सार्कोजीको वाह वाह, अहिले सार्कोजी कहाँ छन्? सुहार्तो इन्डोनेसिया स्वतन्त्र हुँदाखेरि सुहार्तो वाह वाह कति भएको थियो?
बालेन शाहको चर्चा मात्रै हो त,
आज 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 सुहार्तो कहाँ छ?
बालेन शाहको चर्चा मात्रै हो त,
तपाईँहरू एउटा के बुझ्नुहोस् भने यो सत्य के हो भन्ने बुझ्नुहोस् क्या पहिला।
के हो सत्य के हो?
तथ्य के हो, तथ्यको के हो यी विषय नबुझिकन के अरे तपाईँले चाहिँ दुई चारजनाको यसो झुन्ड देख्नुभयो। अनि अस्ति तपाईँले चाहिँ नि के अरे तपाईँको विराटनगरको आमसभामा नेपाली कम्युनिस्ट पार्टी भन्ने क्यान्टोनमेन्ट, नागराज र पतञ्जलीको सम्मेलन के भयो? त्यहाँ कतिवटा कुर्सी खाली थिए। अनि वीरगञ्जमा गरेको सम्मेलनमा कहाँ कहाँ मान्छे आएर छन् त्यहाँ? महेन्द्रनगरमा भएको सम्मेलनमा कहाँ कहाँ मान्छे आएर छन्? त्यो यकिन गर्नुभयो तपाईँहरूले? त्यस कारणले एउटा अत्यन्त कसले अनि हो त्यो हो त्यही देख्नुहुन्छ तपाईँहरू।
भृकुटी मण्डपमा देख्नुभयो नेपाली कम्युनिस्ट पार्टीको भृकुटी मण्डपमा भरि भराउ
अनि प्रचण्डले भाषण गर्दा गर्दै ती मान्छेहरू झन्डा लिएर कता गएका थिए? त्यो बुझ्नुभयो भएन? ती मान्छे त्यो कार्यक्रमका निमित्त आएका रहेछन् कि मासु भात खान आएर छन् कि काठमाडौँ हेर्न आएर छन् कि पशुपति दर्शन गर्न आएर छन् कि
रवि लामिछानेसँग सहकार्य गरौँ भनिरहेको छन् प्रचण्डले,
छोराछोरी भेट्न आएर छन्।
रवि लामिछानेसँग सहकार्य गरौँ भन्दैछन् प्रचण्ड।
अनि एउटाले 17,000को यमराजको भूमिका निर्वाह गरेको एकजना, आफ्ना लडाकुको गाँस खोसेको एकजना, अर्काले मुलुकका सबैभन्दा गरिब नागरिकहरू जसले साग बेचेर सहकारीको रकम, यिनीहरू मिल्नु यो मिलौँ भन्ने विषयले के अचम्म मान्नुभयो तपाईँले? के अचम्मको विषय हो?
जसो बालेन, रवि लामिछानेहरू, कुलमान छन्, यो चर्चा भइरहन्छ नि समाजमा।
को कुरा कसले
कहिले एक टाइम रवि लामिछानेको चर्चा थियो, अब अहिले यो चर्चा मात्रै हो कि यो नेपाली समाजमा यो कि जनतामा चेतना नभएको छ?
एउटा यता सुन्नुहोस्, त्यो यता सुन्नुहोस्, पहिला यता सुन्नुहोस्। होइन, यसमा कसरी बुझ्न जरुरी छ तपाईँले भने विदेशीहरू कसलाई रोज्छन् सबभन्दा पहिला? जो देश आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा गरिब छ, जुन देशका, सुन्नुहोस् न पहिला, सुन्नुहोस् न पहिला, सुन्नुहोस् न पहिला, त्यसपछि गएर विदेशीहरूले के चाहन्छन्?
बालेन शाहले सबैले गाली गरे नि, अमेरिकालाई, चाइना, इन्डिया सबैले गाली गरे
जो सबैभन्दा बेलायक छ, नालायक छ, जो सबैभन्दा अयोग्य छ, त्यसलाई प्रयोग गर्न सकिन्छ भनेर विदेशीहरूले त्यसलाई चाहिँ के अरे फन्डमा ल्याउने काम गरिदिन्छन्। अनि तपाईँहरू त्यसैका गीत गाउनुहुन्छ, त्यसैका ताली बजाउनुहुन्छ, त्यसैका पछाडि
भने अहिले जो पनि चर्चाका पात्र छन्, जस्तो रवि लामिछाने, बालेन, यिनीहरू चाहिँ विदेशबाट परिचालित भन्नु खोज्नुभएको।
पृष्ठभूमि हेर्नुहोस् न, मैले भनेको होइन, पृष्ठभूमि तपाईँले हेर्ने हो। त्यो पृष्ठभूमि हेरेर उनीहरूको भित्र चित्र चाहिँ जनताका सामु ल्याइदिने क्रिया तपाईँले गर्ने हो। बुझ्नुभयो कि भएन? त्यस कारणले के हुन्छ भन्नु एकचोटि
सुशीला कार्कीले भन्नुभएको छ यो देश चाहिँ विदेशीले बिगारे होइन, भ्रष्टाचारले बिगारेको भन्ने हुन्छ उहाँ त, सुशीला कार्की प्रधानमन्त्री।
कसले उहाँको जग के छ अरे अहिले? उहाँ पनि त्यो दायरामा हुनुहुन्छ नि, कुरा बुझ्नु भएको छ कि छैन?
सुशीला कार्कीजीले त भन्नु उहाँको जग त उहाँले भनिसक्नुभयो, जेनजीले पनि आजै छोड भन्छ, पार्टीले पनि आजै छोड भन्छ, के गरौँ भइरहेछ भन्दै हुन्थ्यो।
यता यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, के गरौँ होइन, उहाँ पनि भोलि हामी जस्ता शासकीय योग्यता र नैतिकता भएका मान्छेहरू यो मुलुकको शासक हुने नेपाली जनताले सौभाग्य प्रदान गरे भने नि उहाँ पनि भ्रष्टाचारको दायरामा आउनुहुन्छ। संविधानले उहाँलाई चिन्छ, संविधानले उहाँलाई चिन्छ, संवैधानिक मापदण्डले उहाँलाई चिन्छ, संविधानको क्यानोनिकल भ्यालुले उहाँलाई चिन्छ।
किसिमले बन्छन् सरकार। एका तपाईँ मार्फत म आम नेपाली जनतालाई भन्छु, पहिलो एउटा रिप्रेजेन्टेटिभ सोभरेन्टी भन्ने हुन्छ, प्रतिनिधित्वको सार्वभौम सत्ता जो संसदले सरकार निर्माण गर्छ।
अनि विद्रोहबाट आएको सरकार हो, संविधानको कुरै रहेन नि अहिले, होइन र?
सुन्नुहोस्, दोस्रो नम्बर पपुलर गभर्मेन्ट हुन्छ, संसदले होइन, जनताको, आम जनताको चाहिँ के अरे तपाईँले चाहिँ के अरे अभिमतबाट, जनताको सार्वभौम सत्ताबाट सरकार बन्छ। अर्को सरकार कस्तो बन्छ? पपेट गभर्मेन्ट बन्छ, विदेशीहरूले बनाइदिएको सरकारको गठन हुन्छ। सुशीला कार्कीले पहिलो विषय आफ्नो कुर्सी र आफ्नो बिचको सम्बन्ध रिप्रेजेन्टेटिभ सोभरेन्टी हो कि पपुलर सोभरेन्टी हो कि पपेट सोभरेन्टी हो कि त्यो इस्टाब्लिस गर्नुपर्छ।
जेन्जीको विद्रोहबाट बनेको सरकार,
बुझ्नुभयो भएन? तपाईँले देख्दाखेरि त्यो देख्नुभयो, तपाईँका आँखा कति त्यो विषयलाई देख्न सक्थे त्यो विषयमा भर पर्छ। बुझ्नुभयो भएन? त्यस कारणले के हो भन्नुहुन्छ भने जब संविधानले त्यो विषय चिन्दैन त्यो क्रिया के हुन्छ? भोलि राष्ट्र विप्लवको प्रश्न आउँछ, 76 जनाको हत्या भएको छ, सिंहदरबार र सर्वोच्च अदालत जलेको छ, राज्य सङ्घारको प्रश्न जीवित हुन्छ। बुझ्नु भएको छ कि छैन? कार्की आयोग गठन भएको छ, राष्ट्रिय मानव अधिकार आयोगले, तपाईँलाई एउटा कुरा तपाईँलाई जानकारी गराउँ,
क्रान्तिमा मान्छेको ज्यान जान्छ भनेर प्रचण्डले भने नि हिजो 17,000को बलिदानी भयो, यहाँ कुन क्रान्तिमा रगत बग्दैन भन्दैछन्।
कसले त्यो यता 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 सुन्नुहोस्, होइन यसो तपाईँले के हुन्छ भन्नुहुन्छ भने हो इतिहासमा रगत बग्यो, त्यो एउटा समय थियो। आज तपाईँ कहाँ हुनुहुन्छ? आज तपाईँ कहाँ हुनुहुन्छ? 21औँ शताब्दीको उत्तराधुनिक कालको चेतनामा हुनुहुन्छ तपाईँ। आज मानव अधिकारको र नागरिक सर्वोच्चताको युगमा हुनुहुन्छ तपाईँ। तपाईँ न्यू टेक्सुअलिजमको युगमा हुनुहुन्छ। 21औँ शताब्दीको जगमा बसेर 22औँ शताब्दीको एजेन्डालाई सम्बोधन गर्ने युगमा हुनुहुन्छ। आज मङ्गल ग्रहको युगको प्रारम्भ भएको छ, चन्द्रमाको चन्द्र युगको प्रारम्भ भएको छ।
कसरी पोलिटिक्स कसरी गर्ने त भन्नु त?
बुझ्नु? त्यस कारणले
पोलिटिक्स कसरी गर्ने त अब अहिलेको युवाहरूले?
अबको युवाहरूले प्रविधि मैत्री भएर के अरे राजनीति गर्ने होइन, चेतनाले भरिपूर्ण हुनु पर्यो, योग्यताले भरिपूर्ण हुनु पर्यो।
सामाजिक सञ्जालमा भाइरल हुनु पर्यो।
चीन के कस्तो देश हो, उत्तर कोरिया कस्तो देश हो, बेलायत कस्तो देश हो भनेर चिन्न सक्ने योग्यता कायम हुनु पर्यो। 35 वर्षको पातकताको सर्जक को हो भन्ने चिन्नु पर्यो। मेरो छोरो, मेरो भतिजो, मेरो छोरी, मेरी भतिजी, मेरी भान्जी, मेरी बुहारी आज जाँदाखेरि जिउँदै के अरे तपाईँको खाडी मुलुकमा गए कसका कारणले त्यो अवस्था सिर्जना भयो भने बुझ्नु पर्यो। कसका कारणले त्यहाँबाट बाकसमा चाहिँ बाँधिएर मुलुकमा आएर घाटमा अनुहार हेर्नुपर्ने अवस्था सिर्जना भएको छ, त्यो त्यसका सर्जकहरू को हुन् भन्ने कुरा चिन्नु पर्यो युवाहरूले।
जो सरको कुरा सरसर सुन्दाखेरि प्रचण्ड भनौँ न शेरबहादुर देउवाहरू, केपी ओलीहरू फेल भए। अब अहिलेको विकल्प भनिरहेको छौँ हामी रवि लामिछाने, बालेनहरू, यिनीहरू पनि विकल्प होइनन्।
कसले विकल्प? अनि सिंहदरबार जलाइदिनुपर्छ भन्ने विकल्प हुन्छ भनेको? सिंहदरबार जलाइदिनुपर्छ भन्ने विकल्प हुन्छ हुँदैन? अनि मुलुकसँग चाहिँ राष्ट्रघाती सन्धि सम्झौता गर्ने विकल्प हुन सक्छै सक्दैन? नेपालको अभिमान, पैमान, स्वाभिमान, स्वाधीनताका विरुद्धका हरकत के अरे चाहिँ विकल्प हुन सक्छै सक्दैन?
विकल्प के त छ?
विकल्प हामी, तपाईँ हाम्रो चेतना हो विकल्प भनेको। तपाईँले जसरी आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ नि, त्यसै गरी हामीलाई त्यो भूमिका निर्वाह गर्न बाध्य बनाउनुहोस् क्या।
पार्टी खोल्न पर्यो, फागुन 21 मा चुनाव लड्नु पर्यो।
तपाईँ आउनुहोस् हामी कहाँ, हामीले खोलिसकेका छौँ, बुझ्नुभयो भएन?
पार्टी त 100 भन्दा बेसी छन् पार्टी।
तर अनि सबैलाई दुई चारजना जम्मा भएलाई पार्टी भनेर बुझ्नुभयो भने त्यही देख्नुहुन्छ। पार्टी के हो? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी भन्नुहुन्छ, के अरे नेकपा एमालेलाई पार्टी भन्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई पार्टी भन्नुहुन्छ। पार्टीको सभापति अन्डरग्राउन्ड पैसा राखेर के अरे श्रीमानको अगाडि श्रीमती, श्रीमतीको अगाडि श्रीमान कुटिन्छ पार्टीको सभापति, त्यसलाई पार्टी भन्नुहुन्छ?
तपाईँले जुनलाई पार्टी भनिरहनु भएको छ नि, भोट उनीहरूले पनि ल्याउने हो। फेरि
होइन। इतिहास राज्यका जीवनमा त्यस्ता घटनाहरू घटित हुन्छन्, त्यसपछि मात्र जनतामा एउटा अर्को त्यो प्रकृतिको स्वर्णिम चेतनाको विकास हुन्छ। पार्टीको सभापति बालमा प्रधानमन्त्री भएको, प्रधानमन्त्रीको कार्यालयबाट हेलिकप्टरमा भागेर जङ्गलमा लुक्छ भने अनि त्यो पार्टीको सभापति हुन्छ?
यत्रो जेन्जी विद्रोहपछि त यहाँ देशमा खासै कायापलट भएको देखिँदैन।
तपाईँलाई म एउटा प्रश्न भन्छु, राजसभाको विधान पढ्नु भएको छै छैन? राजसभामा पदाधिकारी हुन कति पास गरे आउनुपर्छ? त्यो पार्टीको सभापतिले त्यो योग्यता पुग्छै पुग्दैन? अनि तपाईँ पार्टी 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 भने के हो?
राजनीति त पढाइले मात्र गर्ने होला नि, होइन?
होइन नि, त्यो उनीहरूको विधानले, तपाईँले तपाईँका लागि बनाएको विधानले के भन्छ पहिला त्यो कुरा, त्यो विषय चाहिँ यकिन गर्न नसक्नेले मुलुकको यकिन गर्न सक्छ?
व्यवहारले गर्ने होला।
मुलुकको चरित्रले आफ्ना छोराछोरी चिन्दैन अनि त्यसपछि मुलुकका नागरिक चिन्छ?
त रवि लामिछानेले पत्याइरहेछ नि त, पार्टीका जति पनि कार्यकर्ताहरूले रवि लामिछाने भन्छन्।
कसले? यता सुन्नुहोस् के हुन्छ तपाईँले भने डनलाई डनले पट्याउँछ, अपराधीलाई अपराधी पत्याउँछ। एकचोटि टेस्ट गर्नुहोस् न, त्यहाँ कार्यकर्ताका के अरे राठपाका कार्यकर्ताहरूका एकचोटि गएर क्या तपाईँ चाहिँ परीक्षण गर्नुहोस् त। पूर्व कम्युनिस्टबाट, पूर्व काङ्ग्रेसबाट त्यहाँ टिक्न नसकेर, त्यहाँ बस्न नसकेर, त्यहाँको अनुशासनमा बन्धित हुन नसकेर अहिले विकल्पका रूपमा के अरे तपाईँको चाहिँ अनैतिकताको विकल्प, अराजनीतिकको विकल्प, असंक्षेपताको विकल्प, निर्बलताको विकल्पका रूपमा अहिले राठोपामा मान्छेहरू जम्मा भएको अवस्था छ। त्यो पार्टीका कार्यकर्ता के गर्छन्? एकचोटि बेलुकी टेस्ट गर्नुहोस् न।
रवि लामिछानेमा चाहिँ प्रतिशोध भयो भन्छन् पार्टी कार्यकर्ताहरूले,
कसले? तपाईँ हामीले प्रतिशोध, कसले प्रतिशोध गर्यो?
राज्यले।
अनि जीवी राईको ल्याए भइगयो त, हिजोको साथी नै त्यो हुने। कतिसम्म देखिएको निजता देखिएको छ तपाईँ थाहा छ तपाईँलाई। अहिले तपाईँहरूले पनि हेर्नुभयो होला सामाजिक सञ्जाल, बराक ओबामाले 80 लाख मेरो ठग्यो भनेर अहिले त्यो के अरे भाइरल बनाएको छ। तल त्यसका कार्यकर्ताहरू के अरे राठोपाका कार्यकर्ता के भन्छन् भने बराक ओबामालाई कारवाही गर्नुपर्छ भनेर क्या तपाईँको चाहिँ कमेन्ट लेख्छन्। त्यो योग्यता र त्यो चेतना के हो? त्यो चेतना, त्यसलाई मानवीय चेतना भनिन्छ?
राजसभाले बहुमत ल्याउँछु भनिरहेछ,
कसले? त्यस्ता बहुमतको कुनै पनि अर्थ छैन, बुझ्नुभयो नि? सार्कोजी पनि राष्ट्रपति भएको देख्यौँ हामीले, फुजीमोरी पनि राष्ट्रपति भएको देख्यौँ, चाउचेस्कु पनि राष्ट्रपति भएको देख्यौँ, हुसेन हाब्रे पनि राष्ट्रपति भएको देख्यौँ, अगस्तो पिनोचे पनि राष्ट्रपति भएको देखेको। परिणाम के भयो? हिजो अस्ति भर्खर पनि उप प्रधानमन्त्री गृहमन्त्री भएको तपाईँ हामीले देखे होइनौँ? अनि के भयो परिणाम?
भ्रष्टाचारको फाइल खोल्ने
जो चाहिने कहाँ खोले भ्रष्टाचारीको को फाइल खोल्यो?
चर्चा त्यही छ बजारमा।
रवि लामिछाने मात्रै यस्ता पात्र हुन् जो पात्र के अरे कानुन कार्यान्वयनको सबैभन्दा माथिल्लो पात्र भइसकेपछि संसदमा गएर फाइल खोल्छु भनेर बोल्ने। तपाईँ एउटा के अरे कानुन कार्यान्वयनको सबैभन्दा तल्लो दर्जाको पदासीन भएको एउटा कुनै व्यक्तिले सोध्नुहोस् त, अनुसन्धानको फाइल खोल्छ कि त्यसका बारेमा बोलिन्छ कि बोलिँदैन भनेर सोध्नुहोस् त एकचोटि। त्यो योग्यताले मुलुक ड्राइभ हुन्छ?
भनेपछि अब जहिले पनि यो अहिले नयाँ विकल्प भनिएको छ, रवि लामिछाने, बालेन, यो कुलमान घिसिङ विकल्प होइनन्।
त्यो 35 वर्षको पातकताको विकल्प हुनसक्छ, 35 वर्षको अपराधको विकल्प हुनसक्छ, 35 वर्षको अनुशासनहीनताको विकल्प हुनसक्छ, 35 वर्षको जनघातको विकल्प हुनसक्छ, 35 वर्षको राष्ट्रघातको विकल्प हुनसक्छ, 35 वर्षको नेपाली जनता र नेपालका विरुद्धमा गरिएका हरकतको विकल्प हुनसक्छ। त्यसमा मेरो भन्नु केही पनि छैन, त्यसलाई तथ्यले पुष्टि गर्छ, बुझ्नुभयो भएन? तर राजनीति भनेको के हो भन्नुहुन्छ भने राजनीति भनेको देश र जनताका निमित्त गरिने सेवा हो, बुझ्नुभयो भएन?
अहिले जेनजीहरू आन्दोलनमा छन् त माइतीघरमा
जसले पहिलो विषय तपाईँलाई मैले तपाईँ मार्फत आम नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, राखेको धरौटीको स्रोत के हो? म राजनीति गर्छु मुलुकका निमित्त, तर मैले राखेको धरौटीको स्रोत के हो देखाउनु पर्छ पर्दैन?
रवि लामिछाने छुट्दाखेरि
त्यो पोलिटिसियनको नैतिकता हो कि होइन? मलाई लगाएको अभियोगको सबै बिगो म तिर्न तयार छु भन्नुको अर्थ के हो? कानुन भनेको के अरे दण्डात्मक हुँदैन, दण्डात्मक
जनता लाल पूर्जा बोकेर आइरहेछन्। रवि लामिछानेलाई म जग्गा दिन तयार छु, लाल पूर्जा बोकेर आइरहेछन् जनताहरू।
दिए भइगयो त, लिन मिल्छ मिल्दैन, लिन मिल्छ मिल्दैन। उखान साम्राज्यले किर्तिपुरमा जग्गा के अरे हाम्रो भाटभटेनीको साउजीबाट लिए होइन, परिणाम के भयो? बालुवाटारबाट भाग्नु पर्यो, बुझ्नुभयो नि? थोरै दिन ढाड्न सकिन्छ, थोरै दिन लुट्न सकिन्छ, थोरै दिन चोर्न सकिन्छ, तर एक दिन चोरका रूपमा करार हुन सकिन्छ, चोरका रूपमा के अरे अभियोजन लाग्न सक्छ, अभियोग लाग्न सक्छ, एक दिन ठगका रूपमा अभियोग लाग्न सक्छ, एक दिन ढाँटका रूपमा अभियोग लाग्न सक्छ, एक दिन जालसाजीका रूपमा अभियोग लाग्न सक्छ, एक दिन कृत्यका रूपमा अभियोग लाग्न सक्छ, एक दिन ठहर हुने दिन, करार हुने दिन पनि आउँछ।
रवि लामिछाने
तपाईँको र मेरो मात्र किन रवि लामिछानेको मात्रै, सबैको विषयमा एउटा निश्चित मापदण्डमा बस्न सकिएन भने, बुझ्नु भएन? त्यस कारणले धेरै नआत्तिनुहोस्, धेरै आत्तिनु पर्दैन। चेतना नेपाली जनताले सँगै बसेर छलफल गरौँ त, त्यसो भए विचारका बारेमा छलफल गरौँ, दृष्टिकोणका बारेमा छलफल गरौँ, के अरे तपाईँको हरकतका बारेमा छलफल गरौँ, पृष्ठभूमिका बारेमा छलफल गरौँ, अनि राजनीतिक दल के हुन्छ भन्ने कुराका बारेमा पनि छलफल गरौँ। इतिहासमा त्यस्ता आएका छन् भारतमा।
सल्लाह मैले अन्यत्र लिए, कुलमान बालेनको चर्चा छ होइन, हर्क साम्पाङ छुट्यो कि भनिरहेछन्।
यस्ता विषयमा तपाईँ हामीले चर्चा गर्नु नै हुँदैन, बुझ्नु भएन? को छुट्यो को छुटेन भन्ने विषयमा
तपाईँको पार्टी अध्यक्ष सुरेन्द्र भण्डारी सरले हर्क साम्पाङ भनेको त श्रम दान गर्ने मान्छे हो।
होइन, कसैले कसैप्रतिको एउटा स्वाभाविक रूपमा एउटा दृष्टिकोण व्यक्त गर्ने विषयलाई मैले अन्यथा भन्दैन, बुझ्नु भएन?
तपाईँको पार्टीले हर्क साम्पाङलाई समर्थन गर्छ गर्दैन?
होइन, सुन्नुहोस्, पार्टीले कसैले पनि समर्थन गर्दैन, बुझ्नु भएन? हामी एउटा नयाँ दृष्टिकोण, नयाँ विचार, नयाँ आदर्श, नयाँ योग्यता, नयाँ नयाँ क्षमता, नयाँ दक्षता लिएर उपस्थित भयौँ, बुझ्नुभयो भएन? त्यस कारणले
तपाईँको पार्टी हर्क साम्पाङको पार्टीसँग मिलेर जाने सम्भावना?
यता सुन्नुहोस् न, ती विषयहरू सबै तपसिलका विषय हुन् क्या। पहिला त हामी पार्टी, हाम्रो पहिलो विषय त हाम्रो पार्टीको विषय हो, बुझ्नुभयो नि?
चुनाव त आइसक्यो।
हामी चुनाव लड्छौँ, हाम्रा मुद्दा नेपाली जनतालाई बुझाउँछौँ। त्यसको परिणाम आज हामीले के गरिराखेका छौँ भने सबैभन्दा पहिला म तपाईँलाई भनिदिन्छु, सबैभन्दा पहिला चोकसभा गर्ने हैसियत नेपाल नागरिक पार्टीको मात्रै हो। गरेर देखायो हुन्छ नि, म बासी हुँ, म आलो हुँ भन्ने यी दुइटैले के अरे तपाईँको चाहिँ चोकसभा गरेर सिङ्गल हामी जसरी हिँडेका छौँ त्यसरी हिँडेर देखायो हुन्छ नि। अनि तपाईँ बल्ल त्यति बेला भन्नुहोस् कि हाई हाई भएको छ, हाई एउटा फेक फेसबुक आइडी खोल्यो, क्या अरे फेक ट्विटर बनायो, त्यहाँपछि 100-200 बनायो, आफूले फेक बनायो, त्यहाँबाट सबैमा आफूले कमेन्ट गर्यो, अनि आफूलाई आफैले भाइरल बनायो। अनि तपाईँहरू के भनिदिनुहुन्छ भने 21औँ शताब्दीको पत्रकार के अरे सञ्चारकर्मी, ए फलानाको पछाडि त यति मान्छे छन्, यति लाइक आयो, यति कमेन्ट आयो भन्ने, त्यो बुझ्नु भएको छ कहिले? अझ योभन्दा अगाडि त के पनि भएर छ तपाईँको भन्नुहुन्छ भने तपाईँहरू जस्ता सञ्चारकर्मीहरूलाई मेरो बारेमा बोलिदिनु है, मेरो विरुद्धमा बोल्यो भने त्यसपछि त्यसको बारेमा बोलेका विषयलाई त्यो फेक आइडी मार्फत चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे भाइरल बनाउने। अनि तपाईँहरू के बुझ्नुहुन्छ भने जमिन कहाँ छ, जमिन कहाँ छ, क्यान्टोनमेन्टको भाषण कहाँ, इटरीको के अरे विराटनगरको भाषण के भएको थियो, त्यो विषय तपाईँहरूले चर्चा गर्नुभयो कहिले? अस्ति के भने मासु भात खान ल्याएको बोलाएको पार्टीको चाहिँ के अरे संयोजक अध्यक्ष भाषण गर्दैछ, सबै झन्डा लिएर चाहिँ पर के अरे तपाईँको सुन्धाराभन्दा पछाडि पुगिसके, ऊ बोलिरहेछ। अनि तपाईँहरू के भन्नुहुन्छ, ओहो मास त त्यत्रो आएर छ, किन आएर छ त्यो मास भन्ने बुझ्नुभयो? छोराछोरी भेट्न आएर छन्। मैले संजोगवश मैले पनि दुई तिनजनालाई सोधेँ, तपाईँहरू किन आउनुभयो, कसरी आउनुभयो भनेर सोद्धाखेरि हामी त छोराछोरी भेट्न आउने थियो, के अरे फ्रीमा आउनु पाइयो, यहाँ फ्रीमा पनि खान पाइने भयो, त्यसपछि छोराछोरी पनि भेटियो, फ्रीमा खाइयो, फ्रीमा गइयो। अनि
त्यसो अब हामी अन्त्यतिर छौँ सर। तपाईँको पार्टी नेपाल नागरिक पार्टी अहिलेको युवाहरूलाई के भन्न चाहन्छ? तपाईँलाई किन भोट दिने, युवालाई कसरी तपाईँ कन्भिन्स गर्नुहुन्छ?
हामी भ्रष्टाचारका विरुद्धमा अहिले आम युवाहरूको सबभन्दा महत्त्वपूर्ण कन्सर्नको विषय चाहिँ भ्रष्टाचारको विषय छ। नम्बर 1, हामीले भ्रष्टाचारका विषयमा हामी अत्यन्तै निर्मम छौँ र हामीले के भन्छौँ भन्नुहुन्छ भने हामी सत्तामा पुग्यौँ भने 2047 साल वैशाख 1 गतेदेखि आजका मितिसम्म राज्यको जुनसुकै निकायको जुनसुकै पदस्थापनामा बसेको व्यक्ति होस्, त्यसका विषयमा हामी त्यो विषयमा छानबिन गर्छौँ र हामी त्यो भन्दैनौँ त्यो कानुन हाम्रा मान्छे नियुक्ति गर्छौँ अनि दण्डित गर्छौँ, हामी त्यो भन्दैनौँ। तर भ्रष्टाचारका विरुद्धमा हामी अत्यन्त निर्मम छौँ। सुशासनका विषयमा प्रत्येक काम, सरकारी काम नागरिकले प्राप्त गर्ने जुन काम छ त्यो काम 2 दिनमा त्यो समाधान भएको हुनुपर्दछ, राज्यको कर्तव्य हो सुशासनका दृष्टिकोणले, जवाबदेहिताको दृष्टिकोणले, उत्तरदायित्वको दृष्टिकोणले। अर्को विषय के भन्यौँ हामीले भने यो मुलुकमा 35 वर्षको जुन पातकताले नेपालको श्रमलाई चाहिँ विदेश भासिन बाध्य बनायो र शिक्षाका नामबाट शिक्षार्थीलाई विदेश भासिन, त्यस कारण हामीले के भन्यौँ भने शिक्षा र स्वास्थ्य अत्यन्त वैज्ञानिक र 21औँ शताब्दीको उत्तराधुनिक कालको मापदण्ड मुताबिकको निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य वितरण को प्रबन्ध गर्छौँ भन्ने विषय भन्यौँ। हामी त्यो मात्रै भनेनौँ, मुलुक आज यो अवस्थामा किन पुग्यो भन्दाखेरि हाम्रा परराष्ट्र नीतिका कारणले। त्यो परराष्ट्र नीति हामीले अत्यन्त मजबुतयुक्त र रणनीतिक परराष्ट्र नीतिका आधारबाट कसैसँग विशेष सम्बन्ध कायम गर्छौँ, कसैसँग रणनैतिक सम्बन्ध कायम गर्छौँ, कसैसँग असंलग्नताको नीति कायम गर्छौँ। त्यो विषय भन्यौँ। पहिलो हामीले सेन्टर के भन्यौँ भने हाम्रो शिरभन्दा माथि, मैले संक्षेपमा तपाईँलाई भने, हाम्रो शिरभन्दा माथि हाम्रो देश छ, हाम्रो सभ्यता छ, हाम्रो मौलिकता छ, हाम्रो आदर्शता छ, हाम्रो चरित्रता छ। हाम्रो शिरभन्दा माथि हामी चाहिँ के अरे 35 वर्षको पातकतासँग जोडिएको हाम्रो शिरभन्दा माथि हाम्रो भुँडी छ। हामी पेटघाँसे हौँ, हामी कलोवादी हौँ, हामी विदेशीले सिकाएको एजेन्डा जुन छ नि, विदेशीले गीत गाउन सिकाएको त्यो एजेन्डामा हामी कहिले पनि त्यो विषयलाई चाहिँ के अरे तपाईँको चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। त्यस कारण हामीले भन्यौँ मुलुकका विरुद्धमा, मुलुक र मुलुकवासीका विरुद्धमा गरेका सम्पूर्ण सन्धि सम्झौताहरू हामी पुनरावलोकन गर्छौँ, खारेज गर्छौँ र हामी नयाँ सन्धि सम्झौता गरेर मुलुकलाई चाहिँ एउटा नयाँ युगमा पदार्पण गर्छौँ भन्ने दृष्टिकोण व्यक्त गरेका छौँ। त्यस कारणले चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, चाहे युवा हुन्, चाहे बालबालिका हुन्, चाहे डाक्टर हुन्, चाहे इन्जिनियर हुन्, चाहे वकिल हुन्, चाहे चाहिँ प्राध्यापक हुन्, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्दछु।